न त देख्या फेसबुकमा होए मेरी हुनेवाली जीवन साथी, न त देख्या फेसबुकमा होए मेरी हुनेवाली जीवन साथी। हे न त फोन उठ प्लिज फोन गराई 10 बजे राति, हे न त फोन उठ प्लिज फोन गराई 10 बजे राति। डरै लाग्यो कि त हाम्रो होए मेरी हुनेवाली जीवन साथी, डरै लाग्यो कि त हाम्रो होए मेरी हुनेवाली जीवन साथी। हे पिरतीकै तार टुट्यो प्लिज फोन गराई 10 बजे राति, हे पिरतीकै तार टुट्यो प्लिज फोन गराई 10 बजे राति। हे सुवा हे बाजा प्लिज फोन गराई 10 बजे राति। खेल खेल झल्का रेल रेल दुई दिन बाँचुन्जेल रूपस्या मायालु, आजका रात तेरै साथ साथ जन लागौ बात रूपस्या मायालु। खासमा हामी स्कुल पढ्दै ताका चाहिँ के भन्छ देउडा गीत मात्रै होइन, अरू गीतहरू पनि गाउँथ्यौँ। विशेष गरी हामी चाहिँ सुरुमा स्कुल पढ्दा ताका पूर्वेली गीतहरू बढी गाउने, आधुनिक गीतहरू गाउने, स्वदेश गानाहरू गाउने गर्थ्यौँ हामीले। किनकि हाम्रो यो सङ्गीत टिचर बिन्देश्वर थापा सिराहाको हुनुहुन्थ्यो। पछि जब 9 क्लास 10 क्लासतिर आइसकेपछि चाहिँ होइन हामीले देउडा पनि हाम्रो गाउनु पर्ने हुन्छ भन्ने हिसाबले चाहिँ जब चेतना जाग्यो मनमा, त्यसपछि देउडाहरू पनि बिस्तारै मैले देउडाहरू समावेशवाला गीतहरू लाइभ हुन्छ नि त्यति बेला प्रतियोगिताहरू विभिन्न स्कुल स्तरीय जिल्ला स्तरीय प्रतियोगिताहरूमा हामीले देउडा पनि समावेश गऱ्यौँ, मिक्स मार्क्स गऱ्यौँ भनौँ न अरू गीतहरूसित पनि। त्यसरी देउडामा भएको हो। एल्बम चाहिँ 2059 सालमा अल्का डिजिटल महेन्द्रनगरबाट चाहिँ निकालिएको हो देउडा। त्यसरी सुदूरपश्चिमको लोक साहित्य भनौँ, लोककथा भनौँ, लोक जेसुकै भने पनि चाहिँ देउडा हो अथवा सुदूरपश्चिमी संस्कृति हो। त्यसमा पनि सबैभन्दा पपुलर सबै वर्ग समुदाय सबै जात जाति भाषा भाषीहरूमा प्रचलित रहेको देउडा हो। जस्तै अब अरू कतिपय कुराहरू जस्तै त्यहाँको चाहिँ छलिया नाचहरू छ, हुड्क्यौली छ, त्यसपछि गएर चाहिँ भो भसममा खेलिने चाहिँ एक खालको गाइने खेलिने नाचहरू छन्। यिनीहरू चाहिँ निश्चित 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 वर्गमा छन्। जस्तै भो सबै ठाउँ पनि हुन सक्दैन होइन। त्यस्तै छलिया नाचहरू हाम्रो बझाङ बाजुरा अछामतिर अलिकति अर्कै भन्छ, तर त्यो छलिया जस्तै हुँदैन। अर्को धमारे नाच डोटीतिर हुने रहेछ, त्यतातिरको चाहिँ त्यस्तो हुन्छ। तर देउडा चाहिँ सुदूरपश्चिमका सबै जिल्ला त्यति मात्र होइन, कर्णाली प्रदेशका पनि हुम्ला, जुम्ला, मुगु, जाजरकोट, रुकुमको केही आधा पाट, सल्यान, दैलेख, सुर्खेत, यो हिसाबले गर्दाखेरि देउडा त्यहाँ विस्तृत छ र अहिले सबैभन्दा बढी चर्चामा आएको चाहिँ देउडा हो। त्यसकारण चाहिँ देउडाको महत्त्व सुदूरपश्चिममा चाहिँ अब भनौँ न सुदूरपश्चिमबाट निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सुदूरपश्चिममा घर हुने त्यहाँका स्थायी बासिन्दाहरू सबैलाई देउडा खेल्न आउँछ। गाउन त नआए पनि देउडामा पाइला मिलाउन भन्ने हुन्छ, एउटा पाइला खुट्टाको चाल चल्न चाहिँ सबैलाई आउँछ, सुदूरपश्चिमको सबैलाई आउँछ। त्यसकारण चाहिँ यस हिसाबले पनि के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ देउडाको महत्त्व सुदूरपश्चिममा अति नै छ। अब मेरो चाहिँ धेरै गीतहरू त त्यति छैनन्, गाएको कमै छन्। म विशेष त म्युजिक एरेन्जर भएको हिसाबले चाहिँ म्युजिक एरेन्ज नै बढी गर्छु। अब गीतले चिनाउने मेरो चाहिँ सर्वप्रथम दोहोरीमा चिनाउने भन्ने एउटा भिरको घाँस काट्न सक्छौ र भन्ने छ। त्यति बेला धेरैले रुचाइदिनु भएको हो। अब त्यति बेला युट्युबको जमाना थिएन, त्यसको चाहिँ भिडियोहरूको जमाना थियो। अनि त्यसपछि देउडामा पनि चाहिँ अब जस्तै धेरै छन्, भैँसी गोठा स्याउला भन्ने, फोन गराई 10 बजे राति भन्ने, अनि त्यसपछि गएर घर मेरो प्रदेश नम्बर 7, अनि नसुके हजारी फुल होइन, यस्तो यस्तो गीतहरू देउडा शैलीका भनौँ न, देउडै भनेर प्योर देउडा त होइनन् कि अब देउडा शैलीका गीतहरू छन्। सँगै हुँदा दोष मात्रै लगाउँछौ, छुटे आँसु बारबारी बगाउँछौ, भिरको घाँस काट्न सक्छौ र लाको मायाला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र दोष मात्रै लगाउँछौ, छुटे आँसु बारबारी बगाउँछौ, भिरको घाँस काट्न सक्छौ र लाको मायाला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। यो हो मेरो गीत चाहिँ। अब यो गीत विशेष त धेरै त्यस्तो किसिमको भाइरल हुने जमाना पनि थिएन त्यति बेला, भाइरल पनि भएन। यो चाहिँ धेरै के भन्दा आन्तरिक रूपमा मान्छेले भित्रभित्रै धेरै रुचाएको गीत हो जस्तो लाग्छ। यसको प्रतिक्रियाहरू मैले सुन्दाखेरि चाहिँ विशेष गरी राति सुत्ने बेला सुन्ने हुन्छ नि, कतिपय गीतहरूको विभिन्न किसिमको एक खालको चाहिँ जेनर हुन्छ, नेचर हुन्छ। कोही डान्स गर्ने, पार्टीमा गाउने बजाउने होइन, कोही देउडा खेल्ने गीतहरू हुन्छन्, कोही चाहिँ अब भनौँ न स्वदेश गान टाइपका हुन्छन्। यो चाहिँ राति सुने म यो गीतको फ्यान हो, यो गीत निकै मनपर्छ भन्ने मान्छे मैले सबै नेपाल अधिराज्यका भनौँ नेपाल राज्यका सबै ठाउँका मान्छेहरूले भनेको मैले पाएको छु। अब प्रत्यक्ष रूपमा मैले चाहिँ फेरि थाहा छैन, किनकि म आफू बाहिर त्यति हिँड्दैन, कुन गीत चलेको छ के चलेको छ त्यो मलाई थाहा हुँदैन। अहिले चाहिँ पुरो टिकटक कति बनायो होइन, यो रिल कति बनायो, यो हिसाबले युट्युबमा कति भ्युज गयो अहिले चाहिँ थाहा हुन्छ, हेर्न मिल्छ। त्यति बेला त्यस्तो किसिमको थिएन। भिसिडीहरू लगभग 5-7 हजार कति बिक्री भयो होला। अब यो गीत चाहिँ त्यसरी चाहिँ रुचाइदिनु भयो। यसमा एकनाथ भण्डारीको शब्द सङ्गीत हो होइन, अनि त्यो हिसाबले चाहिँ यो गीत रुचाएकै मान्नुपर्छ। धेरै नै खुसी लाग्छ। जस्तै पछिल्लो मेरो गीतको लगभग चाहिँ हियारै जलाउने रहेछ पियारा भन्ने गीतको धेरै नै टिकटकमा धेरै नै बनाएको लगभग चाहिँ मेरो गीतहरूमा हो कि अथवा सबै लगभग लगभग त्यसको टिकटक धेरै नै बनाए भन्ने छ बजारमा। जस्तै विभिन्न टुक्काहरू गरेर चाहिँ 8 देखि 10 लाख हाराहारीको टिकटकहरू बनाए होलान्। त्यो हुँदा खुसी नै लाग्छ। कतिपय अब म त धेरै बजार अनुगमन गर्न त पाइँदैन होइन, मैले पनि बनाउँछु कहिलेकाहीँ कहिलेकाहीँ बनाउँछु, तर म त्यो अरू जस्तो चाहिँ यो गृहिणीहरू छन् नि जो अहिलेका जो टिकटक मात्रै बनाउने टिकटक मात्रै हेर्ने त्यो चाहिँ मैले गर्दिनँ। मलाई त्यति गर्ने फुर्सद पनि हुँदैन, दोस्रो कुरो इन्ट्रेस्ट पनि लाग्दैन कि अब आफ्नो अनुहार त्यस्तो राम्रो पुरै ह्यान्डसम ज्यान भएको भए देखाउनु, यो आफू लुकेर हिँड्नुपर्ने इन्टरभ्यू त अब कतिपय अवस्थामा मात्रै विशेष अवस्थामा मात्रै दिने मेरो बानीले गर्दाखेरि म त्यति चाहिँ उसमा चाहिँ छैन। तर पनि आफ्नो गीतहरू बजारमा श्रोताले रुचाइदिँदाखेरि, श्रोताले टिकटक रिल्स लगायतहरू बनाइदिँदाखेरि खुसी नै लाग्छ। अब अहिलेको टिकटककै जमाना छ होइन, अहिले चाहिँ अब यो सामाजिक सञ्जालकै जमाना भएको हिसाबले आफूले गरेका कामहरू कम्तीमा अरूले रुचाइदिएमा चाहिँ धेरै नै खुसी अनुभूति हुन्छ र फेरि अझ अरू कामहरू केही गर्ने उत्प्रेरणा जाग्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ धेरै म आफू स्वयं सुदूरपश्चिमको अथवा त्यो पनि बाजुराको भएको हिसाबले गर्दाखेरि मैले हरेक मैले चाहे गीतमा मात्र होइन एरेन्जमा पनि चाहिँ सुदूरपश्चिमको चाहिँ फ्लेभरहरू मैले कतिपय राखिराखेका हुन्छु। जस्तै गीतहरूमा पनि पूर्वका चाहिँ धेरै गायकहरूले चाहिँ मैले बनाएका गीतहरू गाउनुभएको छ, मिलन लामा, रामचन्द्र काफ्ले लगायत अरू सबैको नाम लिन सकिनँ। यो कुराहरूमा चाहिँ मैले कहीँ न कतै मैले देउडाको फ्लेभर अथवा देउडाको चाहिँ एक खालको रस मैले प्रयोग गरेकै हुन्छु। अब मेरा गीतहरूमा पनि चाहिँ विशेष गरेर देउडामा नयाँ नयाँ खोजी गर्ने, कतिपय अब म आफैले भाका पनि सङ्कलन गर्ने भन्दा पनि निर्माण गर्ने, सिर्जना गर्ने गर्छु। देउडालाई चाहिँ अहिलेको उसमा मूलधारमा कसरी ल्याउन सकिन्छ, जस्तै हाम्रो 10 बजे राति भन्ने गीत चाहिँ त्यसलाई चाहिँ त्यति बेलाको चर्चित नृत्याङ्गनाहरूलाई प्रयोग गरेर शङ्कर विशी, पार्वती राई त्यति बेलाको चर्चित हुनुहुन्थ्यो, उहाँहरूलाई प्रयोग गरेर मैले चाहिँ काठमाडौँको यो पछि त भत्क्यो, अहिले पुनर्निर्माण भयो होला, दरबार स्क्वायरमा सुटिङ गरियो। त्यहाँ लगभग चाहिँ हजारौँ मान्छेले चाहिँ त्यो लाइभ सुटिङमै हुनुहुन्छ। त्यसकारण त्यो गीतले पनि एक खालको राष्ट्रिय चर्चा पायो अथवा देउडालाई छुट्टै किसिमको महत्त्व दियो। त्यसपछि धेरै खालका प्रयोगहरू भए देउडामा। अहिले त पुरै फिल्मदेखि लिएर गीतहरू पुरै, त्यसपछि त हरेक किसिमका देउडाहरू आए होइन, अथवा सुदूरपश्चिमी भाषिकाहरू प्रयोग भए। तर सुरुमा चाहिँ यसलाई राष्ट्रियकरण गर्नुपर्छ, अलिकति यसमा थोरै परिमार्जन गर्नुपर्छ, देउडाको मर्म नमर्ने गरेर भन्ने सोचले मैले त्यति बेला त्यसलाई चाहिँ त्यसको शब्द डिबी खड्काले लेख्नुभयो हो, त्यसलाई चाहिँ त्यसरी परिमार्जन गरेर चाहिँ मैले चाहिँ बजारमा प्रस्तुत गरेको थिएँ। अझ पनि छन् मेरा कतिपय गीतहरू, विभिन्न कारणवश अब कतिको भिडियो गर्न भ्याइँदैन, सकिएको छैन होइन, आफ्नो हरेक हिसाबले गर्दाखेरि छन्। अझै 4-5 वटा गीत बजारमा जान उन्मुख छन्। तर मेरो चाहिँ के हुन्छ बनाउँदा भन्दाखेरि चाहिँ एउटा हाँसो लाग्दो कुरा कि गीत बनाउने थन्क्याउने, अब के अरे समय मिल्दाखेरि चाहिँ गरौँला भन्ने हुन्छ, समय त्यस्तै हुन्छ। अथवा हरेक कुराले भनौँ न, अब कहीँ बाहिर जान पऱ्यो, सम्बन्धित ठाउँमा जान पऱ्यो, यताउता हरेक किसिमले गर्दाखेरि चाहिँ अहिले पनि 4-5 वटा गीतहरू उसमै छन्। दोहोरी गीतहरू पनि मेरो पेन्डिङ भनौँ न थन्किएका छन्, त्यसपछि गएर चाहिँ देउडा गीतहरू पनि थन्किएका छन्। त्यस्तो अवस्था भइरहेको छ अहिले। अब यसमा चाहिँ यो सन्देश निकै गम्भीर प्रश्न हो। यसको लागि अब छोटकरीमा भन्न त गाह्रै छ, तर मेरो भनाइ के भन्दाखेरि चाहिँ देउडा मात्र होइन, सुदूरपश्चिमका सम्पूर्ण संस्कृतिहरूको संरक्षणको लागि दुई तरिकाले गर्नुपर्छ। एउटा जनताको लेभलले, अर्को सरकारको लेभलले। जनताको लेभलले पनि के गर्नु पर्यो त भन्नुहुन्छ भने आफ्नो कला संस्कृतिलाई माया गर्नु पर्यो। आफ्ना आमा बुवालाई माया गर्ने छोरछोरीहरूले आफ्ना आमा बुवाले अपनाएको अथवा उहाँहरूले प्रयोग गरेको चाहिँ कला संस्कृतिलाई पनि अपनाउने कुराहरू त्यो जनताको लेभलबाट भयो। सरकारको लेभलबाट पनि चाहिँ त्यही खालका चाहिँ कामहरू गर्नु पर्यो। त्यहाँको कला संस्कृति भाषालाई संरक्षण गर्नको लागि विशेष किसिमका कार्यक्रमहरू चलाउनु पर्यो। हामी पप गीत नसुन, ऱ्याप गीत नसुन, आधुनिक गीत अथवा कुनै आयातित गीत सङ्गीतहरू नसुन त हामीले भन्न मिल्दैन, आफ्नो चाहना हो। त्यो सँगसँगै त्यसैको साथमै भनौँ न, अब पिज्जा खाँदै गर्दा कहिलेकाहीँ चाहिँ सिस्नुको साग पनि खाइदेऊ, कहिलेकाहीँ चाहिँ हाम्रोतिरको के भन्छ मासको फाँडो पनि खाइदेऊ भन्ने चाहिँ आग्रह चाहिँ जनताहरूलाई गर्न चाहन्छु। र सरकारलाई पनि चाहिँ त्यही किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, मेला महोत्सवहरू आयोजना गर्ने, त्यहाँ देउडा प्रतियोगिताहरू गराउने। आखिर मान्छेलाई जुन गीत सुने पनि मनोरञ्जनको लागि सुनिने हो। गीत सुन्नुको मुख्य उद्देश्य त मनोरञ्जन हो, त्यसमा सन्देश पनि हुन्छ। सन्देशलाई अहिले मेरो माइनोरिटीमा राखौँ, त्यसलाई केही छैन। अब मनोरञ्जनको लागि सुन्ने भयो भने देउडा पनि सुनिदिए हुन्थ्यो, देउडा पनि सुन्ने वातावरण बनाइदिए हुन्थ्यो, देउडालाई पनि राष्ट्रियकरण गरिदिए हुन्थ्यो। त्यो सरकारको तर्फबाट त्यहाँका स्रष्टा सर्जकहरूलाई एक खालको चाहिँ उत्प्रेरणा प्रदान गर्ने खालका चाहिँ कामहरू गरिदिए हुन्थ्यो। तर राज्यको नजरमा सुदूरपश्चिम त्यसै उपेक्षित छ, त्यसपछि देउडा त्यहाँको भाषा संस्कृति उपेक्षित नहुने कुराहरू भएन। यो कदमहरू चाहिँ नेपाल सरकारले अथवा सुदूरपश्चिम सरकारले चाल्नु पर्थ्यो। जस्तै कर्णाली प्रदेशमा साउन 1 गतेलाई देउडा दिवसको रूपमा मनाइयो, त्यसलाई पनि म सच्याएर चाहिँ सांस्कृतिक दिवस बनाइदिए राम्रो हुन्छ। किन भन्दाखेरि देउडा मात्रै होइन, त्यहाँ देउडा देउडा भन्दै जाँदाखेरि कतिपय त्यहाँ सुदूरपश्चिमका चाहिँ महत्त्वपूर्ण संस्कृतिहरू फेरि ओझेलमा पर्ने हुन् कि भन्ने चिन्ता छुट्टै छ। त्यसमा सुदूरपश्चिम सरकारले पनि त्यो काम गर्नु पर्यो। त्यो खालको चाहिँ देउडा स्रष्टा सर्जकहरूलाई चाहिँ महत्त्वपूर्ण स्थान दिन पर्यो। अब यो के भन्छ पुरस्कारका कुराहरू छन्, कतिपय कुराहरू चाहिँ त्यस्ता कुराहरूमा पनि देउडा सर्जकलाई ख्याल गर्नु पर्यो। अनि वास्तविक देउडियाहरू त गाउँमै छन्, देउडाभित्र विकृति छन्, विसङ्गति छन्, बेमेलहरू छन्, मान्छेहरू खेल्न मानिराखेका छैनन्, यो जोगाउनुपर्छ भनिराखेका छन्। त्यहाँभित्रका विकृति विसङ्गति नहट्दासम्म एउटा त्यसले समाजमा नकारात्मक प्रभाव पनि पारिराखेका छ। यसमा चाहिँ अब स्वयं देउडासित सम्बद्ध व्यक्ति र देउडा सुन्ने मान्छेहरूले त त्यो एक खालको पहल कदमी गर्नै पर्यो हो। त्यस्ता कुराहरूमा चाहिँ कम्तीमा सरकारी तर्फ राज्यको तर्फबाट पनि चाहिँ केही पहल गर्यो भने देउडाको संरक्षण हुनसक्छ, पुस्तान्तरण पनि हुनसक्छ। होइन भने अब अहिले त कोही जस्तै नयाँ नयाँ पुस्ताहरू पनि देउडाप्रति आकर्षित छन् नि त, त्यो त त्यसमा हामीले चाहिँ हामीले गरौँ त भन्दैनौँ, तर पनि एक खालको कम्तीमा देउडा पनि राष्ट्रिय गीतमा समावेश हुन्छ अथवा मूलधारमा समावेश हुन सक्छ भन्ने उदाहरणहरू त त हामीले पनि केही गरे जस्तो लाग्छ। नयाँ नयाँ गायक भाइ बहिनीहरू आइराख्नु भएको छ, देश विदेश गइराख्नु भएको छ। सुदूरपश्चिमाली भाषाका विशेष देउडाई मात्रै भन्दिनँ कि सुदूरपश्चिमाली भाषिकालाई पनि मूलधारमा समेट्न सकिँदो रहेछ, त्यसबाट पनि मिठास आउँदो रहेछ भन्ने कुराहरूमा चाहिँ त हामीले पनि गरेका छौँ। त्यस्तै राज्यले पनि गरिदिन पर्यो। अब यो राज्य निरपेक्ष भइदियो भने, राज्य निरपेक्ष भयो भने त राज्यले हात झिकिदियो त तिमीहरू जेसुकै गर भने त समाज जता मन लाग्यो त्यतै जान्छ। उसलाई जे आफूलाई मनपर्छ त्यही गर्छ। कतिपय हो, दुइटैको दायित्व, सरकारको पनि यसमा संरक्षणमा दायित्व हुनुपर्छ, जनताको पनि यसमा दायित्व हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो लगभग 2070 सालतिर होला सायद त्यति बेला निकालेको गीत हो यो। मैले अघि यसको विषयमा कुरा पनि गरेँ। हामीले चाहिँ काठमाडौँको दरबार स्क्वायरमा यसको सुटिङ गरिरहेको थियो। विष्णु माझी र मैले गाएको गीत हो यो। यसमा पार्वती राई, शङ्कर विशीले मोडलिङ गर्नुभएको छ। शब्द चाहिँ डिबी खड्काले लेख्नु भएको हो। न त देख्या फेसबुकमा हो मेरी हुनेवाली जीवन साथी, न त देख्या फेसबुकमा हो मेरी हुनेवाली जीवन साथी, हे न त फोन उठ्यो प्लिज फोन गराई 10 बजे राति, हे न त फोन उठ्यो प्लिज फोन गराई 10 बजे राति, डरै लाग्यो कि त हाम्रो हो मेरी हुनेवाली जीवन साथी, डरै लाग्यो कि त हाम्रो हो मेरी हुनेवाली जीवन साथी, हे पिरतीकै तार टुट्यो प्लिज फोन गराई 10 बजे राति, हे पिरतीकै तार टुट्यो प्लिज फोन गराई 10 बजे राति, हे सुवा हे बाजा प्लिज फोन गराई 10 बजे राति, खेल खेल झल्का रेल रेल दुई दिन बाँचुन्जेल रूपस्या मायालु, आजका रात तेरै साथ साथ जन लागौ बात रूपस्या मायालु। यही गीत थियो।